साथीहरू, गुड मर्निङ, नमस्ते। के छ, आराम कुशल हुनुहुन्छ? म चाहिँ एकदम ठिकठाक छु। सो आज चाहिँ मेरो बिदा छ, किनकि आश्विन 3 गते चाहिँ संविधान दिवस हो। सो म चाहिँ मर्निङ वाकमा निस्किन लागेको छु। आउनुहोस् साथीहरू, मर्निङ वाक जाउँ है त मसँग। मर्निङ वाक हिँड्न नि उकालो हिँड्दा चाहिँ बहुत गाह्रो छ क्या साथीहरू। गाउँमा त नि उकालो उकालो हिँड्नुपर्छ नि त। उकालो ओह्रालो हिँड्दाखेरि चाहिँ सास बढेर हैरान हुन्छ, तर रमाइलो छ हाम्रोमा मर्निङ वाक निस्किनलाई। खोला पनि छ यहाँ त, यस्तो रमाइलो छ साथीहरू। यस्तो खोला छ अनि यस्तोमा पानी छ। मर्निङ वाक हिँड्दैछु म चाहिँ। अब यो यता त शीतल पनि छ नि त, अनि प्राकृतिक छटा छ, यस्तो रमाइलो छ होइन हिँड्नको लागि चाहिँ। तर अब यो उकालोमा हिँड्न, हिलोमा हिँड्दा चाहिँ झ्याउ हुन्छ, नत्र चाहिँ ठिक छ साथीहरू। अर्को बाटोतिरबाट जाँदा नि हुन्थ्यो, तर मलाई चाहिँ हिलो बाटो यस्तो भयो भने पनि रमाइलो लाग्छ नि त, अनि त्यही भएर यो बाटो रोजेर आएको साथीहरू। यस्तो छ यतातिर चाहिँ होइन, अब गाउँकै जस्तो छ नि त, रमाइलो। त्यही भएर म चाहिँ यही बाटो हिँड्ने गर्छु प्रायः। यहाँ चाहिँ यस्तो छ सिनारियो, हेर्नुहोला, यस्तो देखिन्छ है। यताबाट आएको हो म चाहिँ, अनि यस्तो छ बाटो, हेर्नुहोला साथीहरू है। मलाई चाहिँ हिँड्न मनपर्छ, त्यही भएर बिदाको बेलामा चाहिँ टाइम मिलाएर निस्किने गर्छु यसरी साथीहरू। यस्तो ठाउँबाट चाहिँ आएको कि म, डरलाग्दो पो छ त कुनै ठाउँ त। ल ए हमारा गाउँ है वाला टाइपको छ ल हाम्रो चाहिँ साथीहरू। यस्तो अब उकालो सकिएपछि चाहिँ अलिअलि त हिँड्नु पऱ्यो नि त, अलि लम्केर हिँड्दैछु साथीहरू। वाक फर हेल्थ भनेर हिँडेको हो हिँड्न चाहिँ। मर्निङ वाक नहिँडेकै पनि भइसकेछ निकै। फ्रेस हावा छ होइन, पुरा हावा चाहिँ पम्पिङ गर्नुपर्छ क्या। अफिस जाँदाखेरि त अनि पुरै बागबजार दरबार मार्गको वरिपरि बस्दाखेरि त एकदम धेरै पल्युसन छ नि त त्यतातिर त। बाफ्रे, अझ बानेश्वरतिर अस्तिको जेनजीको आन्दोलनपछि त मुटु नै काप्ने हो त्यता हिँड्न पनि। आइ पप्पु, पप्पु यहाँ लुकिरहेको छ साथीहरू है। के गरेको भन त पप्पु, के गरेको? ओहो, तमासा देखाइरहेको छ। आमामामा, भयो। पप्पुले तमासा देखाएर यहाँ साथीहरू बाटोमा चिनेको छैन र पनि चिनजान गर्दैछ क्या। सिस्नो फुलेछ है साथीहरू यतातिर। ल अब चाहिँ रोड छ, हर्र दौडिने होला म चाहिँ। ओह्रालो जाने मर्निङ वाक पनि काम पनि हुन्छ। एकछिन बजारमा सामान लिन नि पुग्नु छ कि म, त्यही भएर अब चाहिँ कुद्ने होला साथीहरू। पुरै रमाइलो छ है साथीहरू यता चाहिँ। गाडी पनि धेर नहिँड्ने है, मान्छे हिँड्न नि पाइने। त्यतातिर चाहिँ घर फल्दैछ है साथीहरू, धान फल्ने ठाउँमा बगैँती घरहरू फलिरहेको छ ल। म चाहिँ हिँडिरहेको छु। यस्तो छ बजारमा नि एकैछिन चाहिँ पुगेर आउनु छ। आज बिदाको दिन होइन, दिउँसोभरि फुर्सद हुन्छ नि त। अनि यसो के के लगाइदिने हो क्या तरकारीहरू लगाइ त सकेको छ त्यहाँ, प्लस गर्ने हो।
ल म चाहिँ हिँड्दै कहाँदेखि कहाँ आइसकेँ साथीहरू। यो चाहिँ वडा कार्यालय थियो है, पुरै डढाएर जेएनजी टोलीले जेएनजीले डढाएर यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 को हालत यस्तो बनाएको छ। भर्खरै बनेको बिल्डिङ। यो चाहिँ अगाडिबाट खिचेको मैले, खासै क्षति भएको देखिँदैन, पछाडिबाट चाहिँ धेरै क्षति भएको छ। यो अवस्थामा म चाहिँ योभन्दा अगाडि आएको थिइनँ। ल यहाँ चाहिँ अब भजन कीर्तन नै हुँदै रहेछ मन्दिरमा, उताबाट घुमेर आएको थिएँ म। सो अब मन्दिर परिसरमा म महालक्ष्मी मन्दिर, यहाँ चाहिँ एरोबिक सेन्टर पनि छ है साथीहरू। म चाहिँ हिँडेर एक्सर्साइज गरेर यो हाइवेमा हिँडिरहेको छु। अब भने अलिकति सामानहरू लिएर म निस्किन्छु। धुलो उडेर हाइवेमा हैरान बिजोग भएको छु। ल मर्निङ वाक अघि त्यस्तो राम्रो ठाउँमा हिँडेको मान्छे घुम्दै यहाँ आइपुग्यो नि त। लगभग 1 घन्टा चाहिँ भयो। अब चाहिँ घर जाने हो साथीहरू। ल have a nice day साथीहरू।